योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले DIY hair mask कसरी बनाउने घरमै भनेर चाहिँ तपाईहरुलाई सिकाएको थिएँ। त्यसमा चाहिँ के के युज गरेँ भनेर त्यो भिडियो हेर्नु भएको छैन भने यसमा प्रष्ट रूपमा देखिएको छ। तपाईँले केही बुझ्नु भएन भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि त्यो एप्लिकेसन गर्दाखेरि चाहिँ के के कुरामा ध्यान राख्नुपर्छ भनेर चाहिँ म यो भिडियोमा सिकाउन गइरहेको छु। एक मिनटको भिडियोमा बोल्नै नभ्याएर अघिल्लो भिडियोमा राख्नै भ्याइनँ। सबैभन्दा पहिलो कुरा भनेको तपाईँले कपाल चाहिँ राम्रोसँग कोरेर लट्टाहरू सुल्झाइसकेपछि अप्लाई गर्नुहोला। दोस्रो कुरा भनेको तपाईँले एप्लाई गरिसकेपछि चाहिँ तपाईँले कपाललाई बाँध्ने काँटाले अथवा लेभेन्टिकले पनि नबाँध्नु होला, किनभने तपाईँले जुन ठाउँमा कपाल बाँध्नुहुन्छ त्यही ठाउँमा त्यस्तै भएर तपाईँको कपाल बिग्रिनेछ। थर्ड नम्बरको भनेको तपाईँले बाथरुममा गर्नुभयो भने एकदमै राम्रो, किनभने घर एकदम फोहोर हुन्छ। फोर्थ नम्बरमा भनेको चाहिँ यो एप्लिकेसन गरिसकेपछि स्याम्पू अथवा कन्डिसनर चाहिँ आफ्नो बालमा युज नगर्नुहोला। तपाईँले स्याम्पू अथवा कन्डिसनर युज गर्नुभयो भने चाहिँ कपालमा भएको तपाईँले जुन कपालबाट लिन खोज्नु भएको न्युट्रिसन चाहिँ लिन पाउनुहुन्न। एक दिनको लागि चाहिँ स्याम्पू कन्डिसनर युज नगर्नुहोला। अर्को।